हेलो नमस्ते, welcome to my another vlog. I hope तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो बार्बिक्यू पिकनिकको लागि तयारी हुँदैछ, त्यसैले मैले सेलरोटी बनाउँदैछु। अब हामी बार्बिक्यू पिकनिकको लागि लाग्यौँ, त्यसैले हामी गाडीमा सामान राख्दैछौँ। मेरो बुढाले सामान राख्दै हुनुहुन्छ। अब हामी लाग्यौँ पिकनिक स्पटतर्फ। हामी बाटोमा रमाइलो गर्दै गर्दै गयौँ। त्यसपछि बाटोमा कर्नेस हुँदै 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 अब हामी पुग्यौँ पिकनिक स्पटमा। अब हामी त्यहाँ गएर के कति रमाइलो गर्छौँ, के कति इन्जोय गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ। अब हामी पुग्यौँ पिकनिक स्पटमा। कोही दाईहरू चाहिँ अलरेडी आइसक्नु भएको रहेछ अनि मासु पोल्दै हुनुहुन्थ्यो। अनि हामी पनि गएर उहाँहरूलाई साथ सहयोग गर्दै भिडियो बनाउँदै खाँदै रमाइलो गर्दै गऱ्यौँ। अनि हामी रमाइलो गर्दैछौँ। कोही साथीहरू चाहिँ आउन बाँकी हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी मासु पोल्दै इन्जोय गर्दै रमाइलो गर्दै थियौँ।
सबै मान्छेहरू मोरालै समाएर।
अनि हामी मासु पोल्दा पोल्दा एकछिन पार्कतिर घुम्नको लागि निस्कियौँ। अनि त्यहाँ एउटा ठुलो वाटर फाउन्टेन थियो, त्यहाँ एकछिन इन्जोय गऱ्यौँ।
ठुल्ठुलो ठुल्ठुलो छ पिस त। भाउजू खानु।
यहाँ भने मासुहरू सेलरोटीहरू तताउँदै हुनुहुन्छ, खाँदै इन्जोय गर्दै तताउँदै हामी रमाइलो गर्दैछौँ।
है सन्देश भाइ, हेर्नु है, चलाउनु हो। यहाँ छेउछाउमा हालेर चाहिँ बुलटबाट उ गर्नुहुन्छ।
अब भने खाना पनि रेडी भइसकेको छ, त्यसैले दाइ दिदीहरू मिलेर खाना बाँड्दै हुनुहुन्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अब कसको भागमा थोरै अनि कसको भागमा धेरै परेछ, कसले धेरै खान्छ अनि कसले थोरै खान्छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यति भयो हामी।
अब हामी खाना खानेछौँ।
ओके दिदी।
अर्को आइडिया के लाउनु पर्यो भन्दाखेरि
अनि मैले चाहिँ सबैजनालाई चिसो बाँड्दैछु। मौसम पनि चिसो चिसो भएर म चाहिँ तल नि कर्मु माथि नि कर्मु बेरेर
सन्देश दाइले यो चाहिँ सन्देश दाइले
लास्टमा है।
बसेको थिएँ।
नमस्कार सबैजनालाई, मजाले खाउँ है, रमाइलो गरेर।
सबैजनाले खाना खाँदै हुनुहुन्छ।
के छ दाजु यहाँ?
एउटा भागै होला हजुर, पुरै स्पेसल छ यहाँ। अब
ए
हो त्यहाँ बस्छ बस्छ भाइ यार, सुरु नगरी हुँदै भएन।
कता हो?
ल है त, अब सबैजना खाना खाँदै हुनुहुन्छ। अब बाँकी भिडियो तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ हामी कति इन्जोय गऱ्यौँ।
ल है सबैजना मजाले।
खुट्टा टोक्दै गरेको कि सुँगुरको हड्डी टोक्दै गरेको कि?
टोक्नु नि टोक्नु।
भुजिया भन्नु र अब कहाँबाट हाल्नु सुरुमा रोटी भएन भने भुजिया राख्नु न, भुजिया है। क्यामेराम्यान अलिक बस्नु न, त्यही आउनुहोस् क्यामेराम्यान, यताबाट खिच्दै क्यामेराम्यानले यताबाट यता।
हजुर आउँदैछ पालो।
पाउनै खान थाल्यो अनि त खोइ त
भुजिया चाहिँ डाइरेक्ट है त, सेल्फ सर्भिस है।
यसो पेट भइरहेको छ।
ल सेल्फ सर्भिस है।
हड्डी टोकेको बनाइदिनु नि,
ल हस्, खानु न खानु ल।
हड्डी टोकेको बनाइदिनु मजाले। यहाँ आउन हड्डी टोक्नुलाई सघाउनु अस्ति म आउनु पऱ्यो नि। त्यो हड्डी टोकेको पुरा उसमा पोच।
भाइ खै चेयर भेटिएन है, बसौँ न बसौँ।
होइन, यहीँ छ त चेयर छ। अनि म सुजन सर आउनुहोस्।
तातो हुन्छ खाने खाने।
चेयर निस्किँदैन है, नत्र त उताबाट ल्याउनु हुन्थ्यो। बस्नु सर बस्नु।
हिँड्दै खाने हो क्या, म मान्छे
उतापट्टि जानु पऱ्यो। ए ल हस्,
हामीले हड्डी ल्यायो अरे, हड्डीको मात्र भिडियो बनाएर भाइ
तेरो आगो रे।
आउँछ।
त्यही त।
पार्किङ गरेर फर्स्ट।
के छ दुईजना त अनि पुरै बस्ने ठाउँ पाइएन।
हाम्रो झन् यहाँ एकदम देशको पार्टी भएर हाम्रो यहाँ गुरुजीले हाम्रो गरिदिनु भएको छ।
ए आगो तापेर मजाले है।
यहाँ मासु पोलेर खाँदैछौँ, भेज मासु।
हुन्छ होइन, हो त्यहाँ उफ्रिने ए मजै आउँछ। यो सर हजुर के हो भन्नु है।
यहाँ चाहिँ मादल बजाउने धेरैजना आयो, तर कसैले सुरताल नलिएर आएको भएर हामीले गीत गाएर रमाइलो गर्न चाहिँ पाइएन।
कोइला पऱ्यो कि के गर्नु पऱ्यो? के फेरि झर्ना भनेर डरा हो कि? तिमीलाई आउँछ के मादल बजाउनु? तिमीलाई डरायो क्या हात उ हुन्छ भने। ऊ गीत पनि सुरु भयो, मसँग बोलेर ल।
यो कता भने यतैपट्टि यतै हो
यस्तो हो, त्यो मान्छेको भर पर्छ कुन तरिकाले कुन हात कसरी चलाउँछ भन्ने कुरो हो।
यस्तै हो। ए त्यस्तो छ।
अनि हामी चाहिँ यहाँ चिया बनाउँदैछौँ। एकदम जाडो मौसम भएको कारणले सबैलाई चिया मिठो लाग्ने भएर हामी चाहिँ चिया पनि बनाउँदै थियौँ साइडमा।
हम्किनु त मजाले। होइन, अलि तल तलै राख्नु नि, त्यसो आउँछ नि।
चिया खानलाई।
अझै तल।
हामी सबैजना नेपाली तर अलग अलग ठाउँबाट आएको हुनाले सबैजना परिचित हुनुहुन्न, त्यसैले हामी अब एकअर्काको परिचय दिँदैछौँ। तपाईँहरू यसै भिडियो मार्फत सबैजनाको परिचय देख्न सक्नुहुन्छ।
मलाई हो तपाईँबाट सुरु गर्नु।
नमस्ते सबैजनालाई। मैले यहाँबाट चिन्ने भनेको जगन सरलाई हो।
भोइस कम भयो जस्तो लाग्यो।
बिस्तारै बढ्दै जान्छ। अनि कोच सरलाई चाहिँ चिन्छु, छोरा चाहिँ उहाँसँगै सिकाउँछ,
को सर चाहिँ कहाँ
ए उहाँ आउनु।
टेक्वान्डो सिकाउनुहुन्छ उहाँले, हुन्छ। अनि दिदीलाई चाहिँ भर्खर भर्खर चिनेको हो है। खासमा यो कारण खानामा नि गरेको थियो। हाम्रो चाहिँ कार्यक्रम हुँदैछ यो 25 जनवरीमा लोसारको है। त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ मैले इन्भिटेसन, स्पेसल इन्भिटेसन गरेको थिएँ। तपाईँहरू पनि आउनु होला। मेरो नाम चाहिँ श्याम, घर चाहिँ काभ्रे पलाञ्चोक। यहाँ चाहिँ तपाईँको युएईमा 14 वर्ष भयो है। अनि काम चाहिँ तपाईँको यहाँनिर एभ्रिथिङ कलेजमा चाहिँ यहाँनिर अफिसहरूमा।
हजुरको छोटो परिचय हजुर।
नमस्ते, मेरो नाम चाहिँ गीता हो।
भोइस भएन है, अलि अलि हुनु पर्यो क्या।
मेरो नाम चाहिँ गीता हो। अनि मैले चाहिँ यहाँ चिनेको भनेको हाम्रो जगन भाइ, अनि अब बहिनी भइहाल्यो शान्ति चाहिँ, अनि पर्दा बहिनी अनि राज भाइ, हामी पहिलादेखि नै चिनजान छौँ। अनि अरू सबैजनालाई पनि देख्नु पाउँदा भेट आज तपाईँहरूले बोलाउनु भयो, सबैजनासँग भेट्नु मौका पाएँ, खुसी लाग्यो, धन्यवाद।
मैले पहिला चिन्थेँ।
के आफ्नो परिचय दिनु नि, अनि चिनिन्छ।
नाम पनि तब्दिनु भयो।
म ब्युटी पार्लरमा काम गर्छु, त्यति हो। नमस्कार, म चाहिँ प्रदा नेउपाने, म पनि ब्युटी पार्लरमै काम गर्छु। मेरो ब्युटी पार्लर चाहिँ आबुधाबीमा छ, इलेक्ट्रा स्टेटमा पर्छ है।
के अरे युरोप भन्दा पनि राम्रो छ भन्ने कुराहरू पनि छ यहाँ। धेरैले राम्रो गरिरहनु पनि भएको छ, त्यो मध्ये म पनि पर्छु, उहाँ पनि पर्नुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ होइन। त्यो भएर चाहिँ अलिक धेरै भनिदिनु पऱ्यो। म यसरी जिरोबाट आउँदा पनि अहिले चाहिँ म आफ्नो बिजनेस गरेर गरिरहेको छु होइन, चाह्यो भने गर्न सकिन्छ त्यहाँसम्म चाहिँ।
होइन, चाह्यो भने गर्न सकिन्छ होइन। अब शान्ति र म सँगै काम गरेको, ऊ पनि अहिले आफ्नो लेभलमा पुगिसकेको छ होइन। केही मात्रामा म पनि मेरो लेभलमा पुगिसकेको छु होइन। हिजो 1500 दिराम स्यालेरी खाने मान्छे म नै हो होइन। आज त्योभन्दा अलिकति माथिल्लो स्टेपमा पुग्न सफल भएको छु। होप भोलिको दिनमा पनि त्योभन्दा माथि जान सक्छु भन्ने आशा छ मेरो। यो देशले राम्रै गरेको छ मेरो लागि, त्यही हो। तपाईँहरूको लागि पनि अब कसैको लागि अब बिगिनिङ छ होइन, कसैको लागि अलिक माथि नै छ।
तपाईँको सबै
सबैको राम्रो होस्, मेहनत गर्दै जाउँ। अब आफूले मेहनत चाहिँ गर्नु पर्यो, त्यति हो।
नमस्ते सबैजनालाई, मेरो नाम हो राज। अनि म चाहिँ अहिले म पनि आएको थिएँ यहाँ कति 10-12 वर्ष भयो होला है। त्यो ट्याक्सीबाटै आएको हो। अब अहिले चलाउँदा चलाउँदै अब त्यही नर्मलै छु। सपोर्ट चाहिँ यता अब बिजनेस गरौँ भन्ने विचारले अलिकति बिजनेसलाई फोकस गरेर अगाडि बढाउँदै गएको छौँ। अब त्यही हो, वाइफलाई सपोर्ट गर्ने अनि आफू पनि बस्ने।
सबैको लागि राम्रो होस् भन्ने चाहन्छु। र आउने दिनहरूमा पनि अरूहरूले पनि यही गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ। यो अत्तालिएर कोही मान्छे युरोप जान्छन्, कता कता पैसा फसाउँछन् होइन, त्यो कुराहरूमा चाहिँ अब अरूले कसै कसैलाई सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने मेरो धारणा छ र अरूहरूको पनि त्यस्तै होला जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ म चाहन्छु कि सबैजनाले एकअर्काले कन्ट्याक्ट गरेर कुनै कुनै कुराहरू अब सेयर गर्नलाई चाहिँ यो वाट्सएप ग्रुप चाहिँ बनाऊँ होइन, जसले गर्दा चाहिँ केही कुरा छ भने त्यहाँ राखेर एकैचोटिमा सबैलाई थाहा हुन्छ हो कि यो आजको कुरामा चाहिँ हामीले चाहिँ सपोर्ट चाहिँ त्यसबाट चाहिँ सुरु गर्दा चाहिँ हुन्छ एकदम बेस्ट।
नमस्ते, म सन्जिता, म ताइक्वान्डो प्लेयर हो।
त्यसको लागि चाहिँ म भन्छु ल, यो चाहिँ कस्तो हुन्छ भने हामीले त्यो चाहिँ त्यही इभेन्टमा आउनुपर्छ म्याम। ताइक्वान्डो चाहिँ हामीले कस्तो भने सुरुबाटै खेल्नुभन्दा अगाडि नै म चाहिँ यो चाहिँ एकदम जहाँ पाए त्यहीँ मेरो कला देखाउने छैन, मेरो आफ्नो डिफेन्डको भन्दा बाहेक अरू कसैलाई गएर के अरे हार्म गर्ने छैन, त्यस्तो भनेर साइन गरे हुन्छ, एउटा त्यो ओथ लिया हुन्छ, त्यही भएर त्यो यहाँ देखाउन मिलेन। कन्टिन्यू सन्जिता।
त्यो ताइक्वान्डो खेल्दा नै जगन्नाथ गुरु चिनिया हो, अनि हामी दिपक गुरु हामीहरू पहिलादेखि सँगै गर्थ्यौँ, अनि त्यसपछि शान्ति दिदी चिनिया हो, अनि उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ। त्यस कारण
मेरो नाम चाहिँ सुरेश, अनि म चाहिँ ताइक्वान्डो प्लेयरको बुढा। म चाहिँ काठमाडौँ बस्ने, अनि अहिले यो मेरो विदेश नै सायद होइन हो नै फर्स्ट टाइम हो होइन, अनि अपर्च्युनिटी खोज्दै आएको। सायद मेरो फर्दर प्लान चाहिँ अपर्च्युनिटी खोज्दै आएको हो, तर पछि गएर फर्दर प्लान चाहिँ अरूको लागि पनि अपर्च्युनिटी खोज्न सकौँ भन्ने मैले चाहिँ सोच।
Nice one, nice.
अब ल हेर्नु यहाँ अब उहाँ भर्खर आउनु भएको छ, हामीले कहीँ कतैबाट कहीँ केही हुन सक्यो भने ठ्याक्कै कन्ट्याक्ट गर्न मिल्यो है। दिपक गुरु।
सबैलाई नमस्कार। सबैभन्दा पहिला र जगन्नाथ गुरुलाई पनि धन्यवाद, जुन आज उहाँले सबै भेला भयो, सबैलाई चिन्जान पनि गर्न पाइयो। मेरो नाम चाहिँ विद्युत राणा, घर मेरो पाल्पा तर बस्ने बुटोल। र अबुधाबी आएको मेरो त्यही 10 वर्ष भयो र 10 सुरुदेखि नै हाम्रो बारुदी स्पोर्ट्स क्लब भन्ने ताइक्वान्डोमा त्यो उसमा चाहिँ एज अ कोचको रूपमा आएको र अहिलेसम्म त्यसैमा छु। अब हेरौँ अब कहिलेसम्म हुन्छ यो शरीरले र आफ्नो होइन, अब मन त अब उता आफ्नो नेपालतिर फर्किने मन हो होइन, तर पनि बाध्यता भनौँ या के भनौँ अब बसिएछ, तर जे होस् त्यसमा सन्तुष्टि छ होइन। त्यही भएर अब एउटै कम्पनीमा भनौँ एउटै क्लबमा चाहिँ 10 वर्ष भयो र यो दौरानमा चाहिँ अब धेरै साथीसँग यही ताइक्वान्डोकै मार्फत चिन्जान भयो, सञ्जिता होस्, हाम्रो जगन्नाथ गुरु होस्, उहाँ सरलाई सुभाष सरलाई पनि होइन, उहाँको छोरा मसँग खेलिरहेको छौँ होइन। अब अहिले उहाँ बुवालाई पनि मैले चिनेँ र आज फेरि अरू साथीहरूसँग भेटघाट भयो, रमाइलो लागेको छ होइन, धेरै रमाइलो र त्यही हो, धन्यवाद।
सबैजनालाई नमस्कार, म चाहिँ दिलीप कुमार भट्टराई, मेरो घर चाहिँ गुल्मी। म चाहिँ लगभग कति 3 वर्ष जति भयो यहाँ आएको चाहिँ। म चाहिँ जगन दाई चाहिँ अब पहिलादेखि नै अब हामी नेपाल हुँदा नै लगभग कति 12-13 वर्षै जति भइसक्यो चिन्जान भएको चाहिँ दाइसँग। दाइले नै मलाई यहाँ ल्याउनु भएको र अहिले म चाहिँ ट्याक्सीमा काम गरिरहेको छु। अनि अब जस अहिले म जुन ठाउँमा छु जगन दाइले गर्दा नै छु। अनि यहाँ चिन्ने भनेको चाहिँ शान्ति दिदी हो, सन्देश दाई दिदी हो। जस अब यहाँ आइसके पछाडि चाहिँ दाइहरूलाई सबैलाई चिन्यो, सबैजनासँग भेटघाट हुन पायो, खुसी लाग्यो।
नमस्ते, मेरो नाम शिखा गुरुङ, म पोखरादेखि।
म पनि पार्लरमै काम गर्छु।
यहाँको चाहिँ 3 वर्ष भयो। अनि म चाहिँ आज जगन दाईको थ्रु सबैजनालाई चिन्ने मौका पाएँ, त्यसको लागि
मलाई नआमै थाहा।
बेइज्जत भएन त।
मेरो पालो आइसक्यो। नमस्कार, म चाहिँ पूर्णबहादुर श्रेष्ठ है, घर चाहिँ रामेछाप। अब हामी त यहाँ सँगसँगै है, शान्ति बहिनीको घर मेरो सँगसँगै हो। अहिले चाहिँ काठमाडौँमा बसोबास, कोठा घरमा बस्छु। यहाँ युए आएको चाहिँ अब 22-23 वर्ष भयो, 2003मा आएको, 22 वर्ष भयो भनौँ न। अब 3 वर्ष पहिला आउने साथीहरूले कति कति प्रगति गरिसक्नुभयो, म त अब 23 वर्षमा यसले केही गरेर रहेछ भनेर त नभन्नु होला, गर्नु चाहिँ गऱ्यो यसले चाहिँ। अब म चाहिँ बिग बसको ड्राइभर हो। अब त्यो त सबैले थाहा छैन होइन। म चाहिँ बिग बस चलाउँछु अबुधाबीको, अहिले कति 16-17 वर्ष भयो, 2009देखि।
नमस्कार, मेरो नाम चाहिँ सुशान्त तामाङ, घर चाहिँ नुवाकोट हो। यहाँ यो आएको चाहिँ 2 वर्ष भयो ट्याक्सी ड्राइभरको लागि। यहाँ आएको ठिकै छ, यहाँ अहिलेसम्म राम्रै भइरहेछ। आज यस्तो अब एक विचार आदान प्रदान गर्ने मौका दिनुभयो हाम्रो जगन दाईलाई धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अन्जु। म पनि अब युए आएको त भयो 14 वर्ष, अहिले 10-11 वर्षदेखि चाहिँ ट्याक्सी चलाइरहेको छु। त्योभन्दा अगाडि चाहिँ म पनि सानै काममै आएको हो। पहिले क्लिनरबाट सुरु गरे हो, क्लिनरमा थिएँ, त्यस पछाडि बस नानीमा काम गरेँ एक साल, त्यस पछाडि लाइसेन्स निकालेर, तर कम्पनी चाहिँ एउटै हो अहिलेसम्म 14 वर्षसम्म अब गरिँदैछ, गरिराखेको छु। अब पनि हेरौँ के हुन्छ होइन। अब आज चाहिँ म मेरो साथी, सबैभन्दा मिल्ने साथी शान्ति, हामीसँगै काम गरेको पहिले पनि, अहिले उहाँ चाहिँ अब माथि ठुलो बस चलाउन जानुभएको छ होइन। अनि उहाँको उसले आएको म यहाँनिर अहिले सबैजनासँग चिनजान भयो, अब चिन्नु भयो। मेरो नाम चाहिँ अन्जु है, फेरि भनेको ल धन्यवाद सबैजनालाई।
म पनि आफ्नो परिचय सुरु गर्छु। सबैजनालाई नमस्कार। मेरो नाम सुरेन्द्र बहादुर सिंह हो। घर चाहिँ महेन्द्रनगर हो। हाल यसरी गाउँलाई पर्नुहुन्छ भन्नुहोस् न। परिचय अब सबैलाई थाहा नै छ भनौँ। उहाँको परिचय आफै दिनुहुन्छ उहाँले। उहाँ मार्फत र हाम्रो जगन सर मार्फत आज सबैसित परिचय गर्ने मौका पाए जुऱ्यो भनौँ, खुसी छु। अब सबैसित परिचय सहभागी हुन पाएँ। यहाँ चाहिँ म सेक्युरिटीमा जब गर्छु, अबुधाबी पुलिस अन्तर्गत। 2002 सालमा आएको म यहाँ। उहाँले 22 वर्ष भनेर भन्नुभएको थियो, मलाई अब 23 वर्ष जति भयो भनौँ।
2003मा आएको, उहाँ 2मा आउनुभएको छ।
मैले चाहिँ यो इमिराटको चाहिँ सुरुमा अलाइनमा जागिर खाएको हो। त्यो अलाइनदेखि त्यहाँबाट दुबई पनि पुग्यो। त्यो सेखको प्यालेस अन्तर्गत जोइन गर्ने भएको हुनाले पछि यहाँ अबुधाबी आएको पनि अहिले 9-10 वर्ष भएछ।
नमस्कार सबैजनालाई।
मलाई टुङ्ग्यायो ल अगाडि सुरु।
हजुर, मेरो नाम चाहिँ शान्ति भण्डारी। म पनि 10 वर्ष भयो युएमा आएको। अनि सुरुवाती स्ट्रगलको दिनमै मेरो साथी पर्दासँग चाहिँ हाम्रो सँगै सहकार्य गर्ने अवसर मिल्यो। हामी चाहिँ जेरो लेभलबाटै हामी सँगसँगै स्ट्रगल गर्दाखेरिदेखि नै सँगसँगै छौँ। बिचमा अब आफ्नो कामको सिलसिलाले यताउता भए पनि, अनि त्यस पछाडि उसबाट बाहेक फेरि अर्को अन्जु दिदी हुनुहुन्छ, उहाँ एकदम मेरो बेस्ट क्या, अब शब्दै छैन कसरी भन्ने, त्यही भएर एकदम बेस्ट बेस्ट हुनुहुन्छ। त्यस पछाडि मेरो दिदी हुनुहुन्छ, मेरो आफ्नै दिदी, दिदी 2017मा आउनुभएको। अनि मेरो चाहिँ बेस्टै बेस्ट हुनुहुन्छ यहाँ चाहिँ, त्यही भएर म एकदम धनी छु, खुसी छु। अनि मेरो प्रोफेसनको कुरा गर्नुपर्दा म बिग बस चलाउँछु, 2 वर्ष हुन लाग्यो। अनि अर्को भन्नुपर्दा म उहाँहरूले भने जस्तै केही काम गर्न ढिला हुँदैन भनेपछि तेक्वान्दो पनि सुरु गरेको छु। अहिले म ग्रिन बेल्टमा पुगेको छु, ब्ल्याक बेल्टसम्म लिन एउटा योजना गरेको छु, हेरौँ कहाँसम्म पुग्छु।
सरले भन्नु। नमस्कार, मेरो नाम चाहिँ हरिकृष्ण विष्ट। मेरो नाम Harikrishna Bista, taekwondo player, taekwondo fighter अनि के अरे म्याराथन रनर।
प्राइज जितिराख्नु हुन्छ।
के अरे दुबई आएको, अबुधाबी आएको लगभग 8-9 वर्ष। म चाहिँ प्यालेसमा सानो भाँडा धुने काम गर्छु है। मेरो परिचय यति होला।
Thank you so much होइन। अब यहाँ धेरै धेरै कुरा छुट्याउनु भयो, मैले अलि थप थप गर्नुपर्ने भयो है सबैतिर।
ताली ताली ताली।
मेरो नाम जगन अधिकारी, म विगत 12 वर्षदेखिबाट युएमा छु। म पनि जिरो लेभलबाट आएको हो होइन। नेपालबाट चाहिँ यहाँ आउँदाखेरि के छ भने हामीलाई सबभन्दा पहिला धेरै पैसा चाहिन्छ, सकेसम्म धेरै पैसा भयो भने चाहिँ राम्रो हो भन्ने हिसाबले आइन्छ। अनि त्यसपछि म पनि त्यही हिसाबमा ल ठिक छ 2 वर्ष धेरै पैसा कमाउँ भनेर आएको, 2 वर्ष मात्रै भन्दा अहिले 12 वर्ष भयो। तर मेहनत गर्दै जाँदाखेरि चाहिँ यहाँ धेरै माथि पुगिन्छ, धेरै काम गर्न सकिन्छ।
जाँदैन।
अनि अब के हो भने म अलिकति चाहिँ नेपाली हाम्रो नयाँ आएको यहाँ हुनुहुन्छ, अलिअलि नयाँलाई पनि के भन्न चाहन्छु भने मेहनत गर्दै जाँदा सुरुमा चाहिँ अलिकति तलै, अलिक कम्ती तलब भए पनि आफूले काम गर्दै गएपछि एक्सपिरियन्स बढ्दै गएपछि काम हुँदै जान्छ। किप मोटिभेट होइन। उहाँ चाहिँ के हो भने उहाँले छोटो मात्र भन्नुभयो, उहाँ चाहिँ नेपाल आर्मीमा के अरे पेन्सन प्राप्त मान्छे हुनुहुन्छ होइन।
भन्नुभयो भने नजाउनु भयो
उहाँ आउनुभएको लगभग 8-10 वर्ष, 8 वर्ष जति भयो। उहाँको वेट कति थियो भने एकदम हेभी, मैले फोटो देख्दा नि एकदम हेभी हुनुहुन्थ्यो होइन, 95 हुनुहुन्थ्यो, अहिले यस्तो हुनुहुन्छ होइन।
95 केजी,
उहाँले चाहिँ अहिले के गर्नुहुन्छ भनेदेखि स्पेसली चाहिँ म्याराथन रनर हो, के अरे धेरैवटा च्याम्पियनसिप पनि जितिसक्नु भएको, मेडल ल्याइरहनु भएको, उमेरले अलि राम्रै गइरह, उमेर राम्रै हुँदा पनि उहाँले गरिरहनु भएको छ भनेपछि अब अपर्च्युनिटी भए भए अझै राम्रो हुन्थ्यो होला होइन।
7वटा गोल्ड मेडल छ मसँग।
नेपालमा हुँदा अझै त्यो अलिकति मान्छेले के हुन्छ भने हामी चाहिँ के अरे ढिला भयो सुरु गर्नलाई भन्ने कुरा हुन्छ। ढिला चाहिँ केही कुराको लागि हुँदैन क्या, हामीले जस इच्छा शक्ति हुनु पऱ्यो। उहाँले राम्रै गर्दै हुनुहुन्छ, के अरे मेडलहरू ल्याइरहनु भएको छ। हामी रिसेन्टली कोरिया पनि गएको थियौँ, सँगै गएको थियौँ, तेक्वान्दो प्लेयर पनि हो उहाँ, नेपालमा तेक्वान्दो गरिरहनु भएको थियो। बिचमा अब यता आएपछि चाहिँ तेक्वान्दो भन्दा नि अब म्याराथनपट्टि हुन्छ कि भनेर त्यता नि गरिरहनु भएको थियो। फेरि हामीले तेक्वान्दोमा पनि जाउँ भनेर तेक्वान्दो पनि गरिरहनु भएको थियो। अहिले कन्टिन्युली प्यारलली गरिरहनु भएको थियो, दुईतिर भ्याइरहनु भएको। अनि अब हाम्रो शान्ति म्याडम पनि अब के भन्छ, तेक्वान्दो मान्छेले के भन्छन् भने ए त्यो सुरु गर्न ढिला भयो, म यस्तो त्यस्तो भन्छन् होइन। केही गर्न ढिला हुँदैन। उहाँको सबैतिर के के गर्दै हुनुहुन्छ, तल लेभलबाट दुःख गर्दै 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 माथि पुग्नु भइरहेछ।
ठिक भएको छ। अब ब्ल्याक बेल्ट लिन जान छिटो पुऱ्याउँछ है त।
त्यहीँ पुगेर होइन मलाई भइसक्यो भनेर पनि बस्न सकिन्थ्यो नि त होइन। तर उहाँले जोइन गर्नुभएको छ, गराउनु भएको छ। यही बिचमा मान्छेहरूले के भन्छन् भने ओहो शान्ति भण्डारी कसरी कोरिया गयो भनेर धेरैले भने। मलाई त्यो हामीसँगै गएको टिमको मान्छे भएर मलाई त्यो एकदम डिफेन्ड गर्न मन लाग्छ होइन। त्यति सजिलो छैन। पहिला गेम खेल्न आफूले मिहिनेत गर्ने, खुट्टा भाँच्ने हो कि खुट्टा फ्र्याक्चर गर्ने हो कि पसिना बगाउने, त्यसपछि जहाँसुकै पनि जान मिल्छ। तेक्वान्दो भने मान्छेले त्यही तेक्वान्दोबाट धेरै यात्रा गर्न सक्छ। तेक्वान्दो वर्ल्ड वाइड छ, जहाँ पनि जान मिल्छ, तर मिहिनेत चाहिँ गर्नु पऱ्यो। त्यत्तिकै त्यो होइन ओहो कसरी गयो भनेर डा गरेर मात्रै हुँदैन, त्यो हो। ओके अन्जु दिदीले के भन्नुभयो भनेदेखि यहाँनिर के अरे अलिकति मोटिभेट होस् भनेर मात्रै है। अन्जु दिदीले भन्नुभयो के अरे म चाहिँ त्यही कम्पनीमा 13-14 वर्षदेखिबाट छु, क्लिनरमा थिएँ, अहिले यति गर्दै हुनुहुन्छ। त्यो क्लिनर दिदीले आफैले भन्नुभयो मैले फेरि त्यसमा अलिकति भन्न मन लाग्यो मलाई होइन। त्यो क्लिनर गर्दै गर्दाखेरिको तलब कति थियो होला र अहिले दिदीले 7,000भन्दा माथि कमाउनुहुन्छ महिनामा होइन। त्यो दिदीहरूले भन्नुभयो भएर मलाई थाहा भयो। त्यो बेलामै छोडिदिनु भयो भए त्यो मिल्दैन थियो क्या। त्यो मिहिनेत गर्दै जानुभयो, त्यो क्लिनरको तलब त त्यति धेरै हुँदैन। त्यहाँदेखिबाट अहिले 7-8 हजार 10,000 महिनामा कमाउनु त्यो राम्रो ऊ हो होइन। अनि त्यसपछि पूर्ण दाइले पनि त्यही भन्नुभयो, म त ड्राइभर हो भन्नुभयो। त्यो अन्त चलाउने ड्राइभर र म राम्रोसँग चिन्छु कि बिग बस कस्तो छ के छ भनेर। अन्त चलाउने पठानले 2500 3,000 पाउँछ, तर बिग बसमा ड्राइभरै भए पनि पूर्ण दाइले 10,000भन्दा माथि कमाउनुहुन्छ होइन। अब के गर्न सकेन मान्छेले के भने मेन कुरा यहाँ सबैजना आफ्नो देश छोडेर आएको भने पैसाकै लागि हो, पैसा कमाउनलाई आफ्नो मिहिनेत गरेर पैसा कमाउनकै लागि हो। जेमा गरे पनि आफूले राम्रो गर्दै जाँदाखेरि हुन्छ, तर छोड्न चाहिँ भएन गर्न क्या, मिहिनेत गर्न छोड्न भएन, हुन्छ। पूर्ण दाइले त्यसो गरिरहनु भएको छ। हाम्रो दिपक गुरु पनि तेक्वान्दोमा धेरै वर्षदेखिबाट नेपालमा पनि गरिरहनु भएको थियो, यहाँनिर राम्रै गर्दै हुनुहुन्छ। दिलीप भाइ कस्तो भने सबै मान्छेले चाहिँ अपर्च्युनिटी पाउँदा पनि त्यो ग्र्याब गर्न सक्दैन, कसैले कसैले लकले साथ दिँदैन। मलाई दिलीप भाइलाई चाहिँ मैले एकदमै अहिले मेरो भाइ नै, मेरो भाइको साथी हो, मेरो भाइ नै भन्छु म होइन। कस्तो हुन्छ भने ऊ नेपालमा घरमा बसिरहेको थियो, आफ्नो फ्यामिलीसँग बसिरहेको मान्छेलाई मैले आफूले उसको फ्यामिली छुट्याएर यता ल्याएँ। कस्तो भयो भने मेरो आफ्नै अफिसमा हाल्न भनेर मैले धेरै मान्छेलाई हाम्रो अफिसमा जोइन गराएको छु, तर दिलीपलाई चाहिँ तिन तिनचोटि इन्टरभ्यू गराउँदा पनि त्यो हाल्न सकिएन होइन। त्यसमा चाहिँ म अलिकति भुल गर्छु, तर पनि अब केही न केहीमा लगाउनुपर्छ भनेर अहिले जस्ट टेम्पोररी बेसिसमा उसले लाइसेन्स होल्ड गर्छ भनेर ट्याक्सीमा पठायो। ऊ एजुकेटेड छ, तर पनि त्यो ट्याक्सीमा पठाउन मन नहुँदा नहुँदै अब के चाहिँ गर्दा ठिक हुन्छ। त्यो ट्याक्सीमा पठाउँदा नि अब अन्जु दिदीहरूले के कसरी अरूहरूले कति सुजन भाइ त्यतिकै नेपालबाट आउँदाखेरि धेरै त्यति परेको थिएन होला, हामीले 5,000 त्यो ट्याक्सीमा जानलाई पनि 5,000 तिरेर गरे हो क्या, किनभने लाइसेन्स एटलिस्ट हुन्छ। तर अब पछि लाइसेन्स भइसकेपछि त जहाँ पनि काम गर्न मिल्छ भनेर हो। त्यही भएर यो नयाँ नयाँ साथीहरूलाई, नयाँ नयाँ बहिनीहरूलाई, ऊ सन्जितालाई पनि म गाली गरेर हुन्छु बेला बेला, ल यस्तो हो गर्नुपर्छ भनेर। मिहिनेत गर्दै गएपछि पुगिन्छ माथि माथि, गर्न चाहिँ छोड्न हुँदैन, आफूले जे गरिरहेको छ त्यसमा गर्नुपर्छ। म अब के प्रोफेसनली अर्कै जब गर्छु म, तर पनि 2-3 ठाउँमा म यहाँको के अरे तेक्वान्दो पनि सिकाउँछु, म यहाँ युएमा रेफ्री पनि गर्छु, मेरो office full time Monday to Friday अर्कै अफिसमा जब गर्छु। धेरैतिर गर्न सकिन्छ क्या सक्न चाहिँ, तर आफ्नो इच्छा शक्ति हुनु पऱ्यो। सबैजनाले उ गरौँ, किप मोटिभेट होइन, अनि त्यसपछि सबैजनालाई सपोर्ट गरौँ, त्यही भन्न चाहन्छु। आइदिनु भयो सबैजना, thank you so much. फेरि फेरि हामी भेट्नेछौँ है त।
बोल्नु बोल्नु।
होइन सकिन्छ, thank you so much.
ल है त साथीहरू, अब हामीले पिकनिक खाँदा गरेका फोहोरहरू सरसफाइ गरेर अनि हामी घरतर्फ लाग्यौँ। Thank you for watching my video. फेरि भेटौँला।